यो ठाउँ चाहिँ ठ्याक्कै तातोपानी एक राँका हो। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हाम्रो जग्गा हो। अब यसरी बुवाले यहाँ अब झार उखेल्दै हुनुहुन्छ। अब हाम्रो जग्गा यस्तो छ, पुरै यो झारै झार हेर्नु त होइन, झारै झार छ, यस्तो खालको झारहरू टन्नै छ। अब अरू सबै छिमेकीहरूका जग्गाहरूमा अब सिमी लाएर पनि गोडिसकेका छन् मान्छेहरूले। अब उतातिरको कोदोहरू लगाएका छन् मान्छेहरूले। यस्तो झारहरू उम्रेको छ हेर्नु है। अब बुवा एक्लैले यहाँ उकाउँदै हुनुहुन्छ यहाँ। अब बुवा तपाईँले केही भन्नुपर्ने छ बुवा? भन्नु त, तपाईँले चिन्नुहुन्छ चिन्नुहुन्न? अब बुवा गर्मी छ, पानी आउला जस्तो पनि भएको छ। अब आकाश, अब बुवा यसरी काम गर्दै हुनुहुन्छ। अलिकति हामीले मिहिनेत गर्नुपर्छ, खालि बस्ने खाने काम गर्नु हुँदैन। सके जति आफ्नो जग्गा जमिनहरू बाँझो राख्नु हुँदैन। अब हामी सिमी छर्दैछौँ, अब बुवा उ गर्दै हुनुहुन्छ। अब यसरी अब म चाहिँ अब यहाँ हाम्रो जुम्लाकै बाउसो, यो खालको बाउसो छ। अब बाउसोले म खन्छु। एउटा बाउसो यहाँ छ, एउटा बाउसो यहाँ छ। बाउ छोरा मिलेर दुईजना दुईवटा बाउसो ल्याएको छौँ। अनि यहाँ सिमी, यो कट्टामा चाहिँ तपाईँहरूले सिमी देख्न सक्नुहुन्छ। अनि सिमी ल्याएको छौँ, यहीँ सिमी छर्ने हो। अनि त्यसपछि अलिकति पछि भोक लाग्यो भने हामीले केरा सेरा ल्याएर आएको छौँ, खाजासाजा खाने र पानी पनि ल्याएर आएको छौँ। अब हाम्रो यसरी अब खन्ने काम सुरु हुन्छ। अब यो अहिलेको हाम्रो खेत हो, हाम्रो सडा हो, यो बारी हो, पाखो बारी। अब यति खनिसकेका छौँ अब हामीले। यो एक्लै मैले खनेको हो यति सबै। अब उतापट्टि बुवाको जिम्मामा अब झार उखेल्दै हुनुहुन्छ। बुवाले यति झार उखेलेर अगाडि लगिसक्नु भएको छ। अब मैले जस अब यति खनिसकियो, तपाईँहरूले देख्नुहुन्छ, यति खनिसकियो। अब यति अझ धेरै बाँकी छ। यसरी बुवाले ठाउँ ठाउँ नै अब उकाएर धुम्लाउँदै हुनुहुन्छ यो झारहरू। झार उकाउन पनि गाह्रो छ। यसरी अब झार बुवाले ठाउँ ठाउँ यसरी धुम्लाउँदै नै अब उतातिर उखेल्न बाँकी छ अझै। यतातिरको अब ठाउँ ठाउँ धुम लगाउँदै हुनुहुन्छ बुवाले। यसरी उकाउँदै हुनुहुन्छ बुवा झारहरू। गर्मी छ, अब झारहरू उखेल्दै हुनुहुन्छ। अब म पनि खन्दैछु भन्नु पऱ्यो। यति खनिसकिया छ, गाह्रो भयो साह्रै। अब अझै बाँकी छ, धेरै खन्न बाँकी छ। यहाँबाट खन्दा खन्दा अब मैले चाहिँ अब खनेर यहाँसम्म पुर्याइसकेको छु होइन। यो अलिक खेत ठुलै रहेछ, अस्ति मिन्टिलो लाउँदाखेरि थोरै मान्ने पनि बुवाले। अब यहाँ चाहिँ हाम्रो कम्पोस्ट मल माथिको अलिकति खाल्डो खनेर त्यसमै राखेका छौँ झारपातहरू। अब यो चाहिँ हाम्रो कम्पोस्ट मल यस्तो खालको थियो, त्यसमा गहिरोमा चाहिँ हामीले गरेका छौँ। अब हाम्रो अब यसरी अब बुवा काम गर्दै हुनुहुन्छ ठ्याक्कै यो होइन, बुवा झार उखेल्दै हुनुहुन्छ। अब बुवाको झार उखेल्ने यति मात्रै बाँकी छ। अब यहाँबाट लगेर अब यति मात्रै थोरै, अब यति बाँकी छ। अब मेरो पुरै खन्नुपर्ने पुरै बाँकी छ, अझ मेरो धेरै छ। अनि बुवा यता नि त तपाईँलाई गोदावरी त्यहाँ शीतल जङ्गल आउन अब साता त अधिकृत हुँदाखेरि अलि रिटायर हुँदाखेरि घर आएर यस्तरी काम गर्नु परिरहेको छ। कुण्डो गयो, माथि गयो, नुहायो, सर लाएर चिसो खायो, तल गेटमा आयो खाजा खायो बुवा। सरकारी जागिरको अब यस्तै हो, रिटायर भएपछि घरको कामहरू गर्नुपर्ने। के गर्ने, बुवा करिब करिब टुङ्गिसकेको छ यति। अब मैले अझै पनि खनेर मैले यहाँसम्म पुर्याएको छु। अब खन्दा खन्दा हातमा मेरो ओफाडा उठेर यो टेप लगाएको, टेप पनि यो पसिनाले गर्दा टाँसिँदो रहेछ, च्याप च्याप उकिसकेको छ। पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यसरी उकिसकेको छ। अनि तपाईँहरूले यहाँ नजिक फोका उठेर तपाईँहरूले फोका उठेर यो भाग फोका उठेर अलि बिस्तारै समात्नु पर्दो रहेछ। बेसरी यो बाउसो समात्दाखेरि, कुटो समात्दाखेरि। अनि यो चाहिँ हाम्रो पुरा नदी छ, कति राम्रो नदी छ। अनि यो हाम्रो पुरै गाउँ हो, राँगा गाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो के अरे पाखो बारीबाट तपाईँहरूले देखिरहेको दृश्य हो यो। अस्ति अब झारै थिएन, अब थोरै दिन पानी पर्दाखेरि यति धेरै यत्रो ठुल्ठुलो करी करी मान्छेको घुँडाभन्दा माथि, कम्मरभन्दा तल घुँडाभन्दा माथि माथि करी करी यो झार तपाईँले देख्न सक्नुहुन्छ।